सरसफाई अभियानलाई जिल्लाव्यापी बनाउँदै काम गरिरहेको वे ग्रुपले नियमित सरसफाईको 200औं श्रृङ्खला पूरा गरेको छ। भरतपुर 4बाट केही युवाहरूले सुरु गरेको यो अभियानले अहिले आफ्नो टोल मात्रै नभएर जिल्लाव्यापी सरसफाईका कार्यक्रम गर्दै आएको छ। अभियानले 200औं श्रृङ्खलाका अवसरमा भरतपुर अस्पताल अगाडि सरसफाईका साथै पानीका बोतल राख्ने बोतल बिन र स्ट्यान्ड सहितको डस्टबिन वितरण गरेको छ। वे ग्रुपका संयोजक भोजनारायण कणेलका अनुसार भरतपुर 10का वडाध्यक्ष अरुण पीडित भण्डारीलाई उक्त सामग्री हस्तान्तरण गरिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनको अगाडि रहेको गेस्ट हाउस चौरमा बोतल बिन राखिनेछ भने 30 थान डस्टबिनहरू मानिसको चहलपहल हुने ठाउँमा बिजुलीको पोलमा राखिने कणेलले जानकारी दिए। 200औं सरसफाई श्रृङ्खला अन्तर्गत भरतपुर अस्पतालदेखि कर कार्यालयसम्म सडकको दुवैतर्फको किनार सफा गरिएको कणेलले जानकारी दिए। सो अभियानमा बागमती प्रदेशसभा सदस्य विजय सुवेदी, नेपाल प्रहरी र वे ग्रुपका अभियन्ताहरूको सहभागिता रहेको थियो। 200औं श्रृङ्खलाकै अवसर पारेर वे ग्रुपले केक काटेर खुसियाली समेत मनाएको थियो। सरसफाई सम्बन्धी अभियान र सचेतनाका कार्यक्रम हुँदै गर्दा फोहोर गर्ने क्रम नरोकिनु दुःखको कुरो भएको वे ग्रुपकी स्वयंसेविका सबिना कणेलले बताइन्। सरसफाईमा सबैले हातेमालो गरेर अगाडि बढेको खण्डमा स्वच्छ भरतपुर अभियान सार्थक हुने उनले बताइन्। वे ग्रुपले 2073 जेठ 24 गतेदेखि सुरु गरेको हप्ताको एक दिन एकछिन समाजका लागि कार्यक्रम मुख्य गरी सचेतनामूलक सरसफाई कार्यक्रममा केन्द्रित रहेको छ।
डाक्टरले फोहोर फाल्ने कहाँ प्रयोग गर्ने भन्दा डस्टबिन किन्नु अहिले पल्लो पटक अलिकति अहिले चाहिँ यो बनाएको होइन। बोतल बिन राख्ने ठाउँ त हामीसँग प्रशस्त छ। जस्तो हजुरको चौर छ नि, चौरमा मान्छेहरू आउने बस्ने।
दिन्न।
अनि बाँकी त कहीँ पनि छैन नि त।
के छैन?
बाँकी हाल्नु।